होइन, यो मुभी भन्ने मैले आजको दिनमा फर्स्ट टाइम जाँदैछु है, दादाले जाउँ भनेर। हे एभ्रिवान, गुड आफ्टरनुन सबैजना। र अहिले मैले भिडियो क्याप्चर गर्दा चाहिँ म आफ्टरनुन भइरहेको छ, किनभने it's already 12 PM है। र म र दा चाहिँ जाँदैछ आज टिकट सिकट काटेर एकदम बिग बजारको सिनेमा हलमा है, पिक्चर हेर्नुको लागि। एकदम अहिले पिक्चर कुन छ भन्दाखेरि मन बिनाको धन ठुलो भन्ने चाहिँ अहिले नयाँ निस्केको छ। हामीले आजको दिनमा हेर्नुभन्दा हिजो मात्रै निस्केको रहेछ है। ल त गाइस है, मन बिनाको धन ठुलो, let me see the picture है। गाइस है, मेरो चाहिँ फर्स्ट टाइम हो यो के भन्छ हलमा, सिनेमा हलमा आएको चाहिँ मुभी हेर्नुको लागि। अन्त जाँदैछौँ दुईजना, हतार हतार सुरु भएछ नि त, बट 2 मिनट मात्रै भयो। सो या गाइस है, एन्ट्रीदेखि नै एकदम दामी लाग्यो मलाई चाहिँ, बबाल रहेछ एकदम। र गाइस है, अर्को कुरा के भयो भन्दाखेरि खासमा यो मन बिनाको धन ठुलो भने अशोक दर्जीको चाहिँ स्वर चाहिँ एकदमै मिठो लाग्थ्यो मलाई। जहिले पनि निन्द्रा लाग्नु चाहिँ यसकै मैले गानाहरू सुन्दै सुत्ने गर्थेँ। र प्लस मैले युट्युबमा डाउनलोड पनि गरिसकेको थिएँ। र ठिक्कै मैले जस्तो रिलिज भयो यो मुभी मैले हेर्नु पाएँ है, एकदम खुसी लाग्यो।
तिमीहरूको गीतको त सारा संसार फ्यान छ नि, अरूको त के कुरो गर्नु। मेरै बुढी पनि तिमीहरूको भिडियो हेरेर रोएर बस्छ। अब नरोस् पनि कसरी, तिमीहरूको गीतै त्यस्तै छ, कहिले आमाको गीत, कहिले बाबाको गीत।
र गाइस है, मैले धेरै साल दिन महिना पछि मैले देखेँ अशोक दर्जी अनि एयरलाई, किनभने पहिलादेखि हेर्दा अहिलेसम्म के भन्छ एयर र अशोक सानै थियो नि त, अहिले त बहुत ठुलो भएछ।
चिन्नुभयो नि, बाल गायक अशोक दर्जी अनि एआर बुढाथोकी। गायक टङ्क बुढाथोकीले यी दुईमा कुनै कुराको फरक गरेको देखिँदैन। फरक छ त केवल यिनीहरूको हाइटमा।
भाइको लामो लामो टुप्पी, लामो लामो। ल सुन, देश विदेश प्रोग्राम जाँदा प्लेन। त्यसपछि प्राइभेट कारमा चढाएर सरर ठुलो होटलमा लानुहुन्छ।
मन बिनाको धन, धन बिनाको मन।
यार हेभी मन दुख्यो, दामी बबाल रहेछ होइन। तपाईँलाई कस्तो लाग्यो? हाम्रो दादा बिचरा रुनुभयो। म।